धेरै डिस्कस पर्यो छिमेकीहरूसँग। डिस्कस भन्दा पनि हामी त पीडित हौँ क्या, पीडित। अनि मैले यत्रो भिडियो हालेको यत्रो दिन हुँदा पनि अहिलेसम्म फोहोर उठेको छैन। नगरपालिका आएर भन्नुहोस् रे, मैले भिडियो हालिदिएको यत्रो दिन हुँदा त सुनवाई भएको छैन। नगरपालिका म एउटा आएर बोलेर के हुन्छ सर? ल भन्नुहोस् त। फोहोर गाडी भेटिहाल्छु कि भनेर आएको, मैले फोहोर गाडी भेटिनँ। त्यस्तै हो साथीहरू, बोलेर हुनेवाला पनि केही नै होइन रहेछ। मैले चाहिँ मनिषा किचनबाट रेडी गरेको छु चिकन अचार, बफ अचार अनि बोर्ने फिसबाट अचार बनाएको।
ओइ, कतिको भोक लाग्यो?
कोक cheers हानौँ न त, ल cheers.
Dare to overcome every hurdle and shine like a beacon.
ल खाइदियो साथी, ल यहाँ
Presidential Graduate School, where every step leads to a new.
ल Mayur cafe. तिनजनाले खान सकिन्छ त?
नसके म आइदिन्छु त आज।
हेलो छ्याचलो, नमस्ते सबैजनालाई, स्वागत छ मनिषा गुरुङ युट्युब च्यानलमा। I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हजुरहरूलाई म मिनी भ्लग लिएर आउँदैछु। मैले चाहिँ मेरो लाइफमा मैले मेरो दिनहरू कसरी गरिराखेको छु, कसरी बिताउँछु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। थोरै युट्युबर भएपछि त के के गर्छु, कसो गर्छु देखाउनै पऱ्यो साथीहरू, होइन त? अनि आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। अनि यसको लागि चाहिँ हजुरहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्नुपर्ने हुनेछ। प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला। मैले खासै त्यस्तो भिडियोहरू त मैले ल्याउँदिनँ, किनभने म त्यति एक्टिभ ब्लगर पनि होइन। त्यही भएर हेरौँ, मैले सकेको भिडियोहरू ल्याउने छु। सकेसम्म त हजुरहरूलाई छिटो छिटो भिडियो अपलोड गरेर देखाउँदै नै छु भन्ने इच्छा छ। बोल्न पनि त्यति आउँदैन साथीहरू, कहीँ कतै गल्ती भयो भने माफ गरिदिनु होला। अनि आज चाहिँ म मेरो दिनचर्या, मैले बिताउने दिनहरू कसरी बिताउँछु, कहाँ के गर्छु भनेर हजुरहरूलाई देखाउनेछु। प्लिज त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। म चाहिँ जानलाई रेडी भइसकेँ। अब चाहिँ म खाना खान जाँदैछु। अहिले चाहिँ कति बज्यो मम्मी? 8:30 भयो। यति बेला नै म खाना खाएर निस्किन पर्ने हुन्छ। कहाँ जान्छु, के गर्छु भनेर चाहिँ हजुरहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। म खाना खान्छु अब। म चाहिँ छिटो छिटो खाना खाँदैछु। तपाईँहरू चाहिँ सोचिराख्नु भएको होला, यति छिटो रेडी भएर कता होला, के काम गर्छ होला भनेर सोचिराख्नु भएको होला। त्यसको लागि हेर्दै जानु होला कहाँ के गर्छु भनेर। खाना खान गइराखेको छु। अब छिटो छिटो खाना खाएर चाहिँ मेरो डेस्टिनेसनमा जानेछु। हजुरहरूलाई म पक्कै पनि देखाउने नै छु साथीहरू। हजुरहरूलाई आज चाहिँ म सँगसँगै लानेछु। ल खाएँ ल खाना। मैले चाहिँ खाना खाने भइसकेँ। हजुरहरूलाई चाहिँ आज म दमौलीको एकदम राम्रो वेदर भएको छ, म त्यो देखाउँछु। रातिमा पानी परेको, अहिले चाहिँ पानी परेको छैन, एकदम राम्रो वेदर भएको छ। ल हेर्नुहोस् न, बाटो उठेको छ। यो चाहिँ म बस्ने मेरो घरको ठाउँ, अनि यो चाहिँ दमौली बजार, त्यो पार्कको बजार। राम्रो वेदर भएको छ। मालुङ डाँडा ढाकिएको छ। ल अब चाहिँ म जान्छु। म हिँड्छु हिँड्छु, कता कता हिँड्छु, हजुरहरूलाई देखाउने नै छु। यो चाहिँ मेरो फेभरेट ब्याग हो, पुरानो भइसक्यो त्यही पनि मलाई मनपर्छ यो बोक्नलाई। म जान्छु अब साथीहरू। Hello baby, welcome to my vlog.
Hello.
खोइ से thank you सानो।
यता भन्ने thank you.
मेरो घरको सानो मान्छे गुडिया यहाँ झन्डाइदियो, त्यो हेरेर बात मार्दैछ, गफ लाउँदैछ। बाबु ल bye bye. This is my sweet home. ए म चाहिँ अब स्कुटर झिक्न जाँदैछु। मैले यतापट्टि साइडमा राख्छु, घरको साइडमा स्कुटर चाहिँ। एकछिन ल, म स्कुटर झिकेर भेट्छु हजुरहरूलाई। मैले चाहिँ स्कुटर झिकिसकेँ। ओहो, मेरो हेर्नु यस्तो फोहोर भएको। हाम्रो म जाने ठाउँमा चाहिँ लास्टै धुलो हुन्छ, त्यही भएर पनि। यो मेरो टोल हो। म जानलाई रेडी भइसकेँ। अब चाहिँ म जान्छु अनि गएर थोरै बाटोमा क्लिप लिन सकेँ भने लिन्छु, नत्र म एकैचोटि मेरो डेस्टिनेसनमा गएर भिडियो अन गर्नेछु साथीहरू। मसँग गोप्रो सोप्रो केही छैन, एउटा हातले चलाएको छु, एउटा हातले भिडियो खिच्दैछु। बाटो के झर्छ चुप। यो मेरो घरबाट तल बजार एरिया जता पनि निस्किने बाटो नै यही हो। हेर्नु न साथीहरू, वेदर यस्तो राम्रो भएको छ कि weather, wow, so beautiful, so elegant. अब यस्तै हो, तल बजार एरियामा झन् भिडियो लिने कुरा आउँदैन। अहिले नै मैले चाहिँ एकछिन भिडियो रोकेको साथीहरू। यो चाहिँ बर्नासर कलेज एरिया हो। ल हेर्नु साथीहरू, अहिले चाहिँ रोडहरू अलि राम्रो नै बनाएको छ। हाम्रो आजको होटेल दमौली बजार। म चाहिँ पुग्न गइराखेको छु भोलेटार चोक। ल साथीहरू, कहाँ पुग्यो भन्नुभएको होला। म चाहिँ एपेक्स मल अगाडि आइपुगेँ। यो चाहिँ रहेको छ साङ्गुडा ब्याङ्क, रिदम कलेक्सन, सोफिया कुर्ता पसल, के के हो देख्नुभयो त म कहाँ आएको रहेछु। यो चाहिँ हो मेरो कर्मथलो, कर्मथलो भन्नु पऱ्यो। यो चाहिँ मेरो पसल नमस्ते the clothing store, जुन दमौलीमा रहेको छ। राम्रोसँग ओपनिङ त भएको छैन, म राम्रोसँग सरसफाइ गर्न नै बाँकी छ। मैले चाहिँ मनिषा किचनबाट रेडी गरेको छु। चिकन अचार, बफ अचार अनि बुर्ने फिसबाट अचार बनाएको छु। यो मेरो आफ्नै प्रडक्ट हो। कसैलाई मनपर्छ, चाहिन्छ भने हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ वाट्सएप अथवा इन्स्टामा। यो चाहिँ मेरो टिकटक आइडीहरूमा मैले भिडियो बनाएर हालिसकेको छु। बफ अचारहरू सकेको थियो अनि हिजो रिस्टक गरेर राखेको छु। हेर्नुहोस् न, अब धुलोहरू यति धेरै हुन्छ, सरसफाइ गर्न पर्ने हुन्छ। मेरो लुङ्गी कलेक्सन, लुङ्गी कलेक्सन छ। अनि अरू त के अरे भन्नु छ र, पछि पछि भन्छु, म देखाइदिन्छु। मेरो भगवान् चाहिँ उहाँ हुनुहुन्छ। ल हेर्नु साथीहरू, मेरो ड्युटी स्टार्ट यसरी हुन्छ। अब योबाट कस्तो हुन्छ भने हाम्रो यता धुलो धेरै आउँछ नि त, अनि धुलोहरू सरसफाइ गर्न पर्ने हुन्छ। पसलहरू पुसेर सफा गरेर। यस्तो धेरै धुलो छ। फ्यान पनि अन गरिसकेको छु। सबै झिकेर सफा गर्ने दिनहरू पनि आउँछ, सफा गर्ने, चेन्ज गर्ने। यता चाहिँ मेरो म्याक्सीको कलेक्सन स्टेसन, लुङ्गी स्टेसन, सबैको स्टेसन डिफ्रेन्ट छ। यो चाहिँ बाहिर निकालेर टकटक गाउँछु। कस्तो अड्केको सास पनि। एकछिनमा भिडियो लिन्छु ल। यो हो मेरो पसलको फेभरेट एरिया, सानो नर्सरी। यो चाहिँ मलाई एकदम मनपर्छ। फाइनली साथीहरू, मैले चाहिँ पसल क्लिन गरेर भ्याएँ। अहिले चाहिँ कति बज्यो हौ, थुप्रो बजिसक्यो। म त पसल त छिटै आएको थिएँ, त्यही पनि मैले ढिलो ढिलो नै भयो, बिचमा कस्टमरहरू पनि आउनुभयो, त्यही भएर। प्लस सफा गर्ने टाइममा चाहिँ यता धेरै डिस्कस पऱ्यो छिमेकीहरूसँग। डिस्कस भन्दा पनि हाम्रो टोलमा के अरे फोहोर गाडी नआएको, नगर बसले फोहोर नउठाएको चाहिँ हाम्रो टोलमा 1.5 महिना भइसक्यो साथीहरू, 1.5 महिना भइसक्यो। अनि फोहोर गाडी त आउँछ अरे, आए पनि के भन्छ त्यो कुहिने प्रडक्ट फोहोर हुन्छ नि, त्योहरू मात्रै उठाउनुहुन्छ अरे। अनि अर्को नकुहिने फोहोर नउठाएको त थुप्रो भइसक्यो, यता धेरै नै फोहोर भइसक्यो। आफ्नै घर भए भए कुनै ठाउँमा व्यवस्थित गर्न हुन्थ्यो। यो हामी भाडामा बसेको हौँ, अर्का घरमा जता पायो त्यतै राख्ने कुरा नि आएन। राख्यौँ हामीले, राख्न व्यवस्था गर्ने ठाउँमा त राखेको छौँ, तर पनि के अरे व्यवस्था गर्दा गर्दै पनि त्यो ठाउँ पनि अटी नसक्नु भएर बाहिर फोहोर आइसकेको छ। अनि मैले चाहिँ यही विषयमा के अरे फेसबुकमा कुरा सेयर गरेको थिएँ, हाम्रो ठाउँमा यो यति भइसक्यो फोहोर नउठेको भनेर भिडियो राखिदिएको थिएँ। अनि त्यसमा चाहिँ धेरैजनाको कमेन्टहरू आएको थियो। अनि त्यसमा चाहिँ सायद नगरपालिकाको कर्मचारी हुनुहुन्छ कि के हुनुहुन्छ मलाई थाहा छैन, के चाहिँ श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो, ट्याक्सको बारे चाहिँ बुझाउन खोज्नुभयो। मलाई ट्याक्सको बारे बुझ्छु सर, म तपाईँसँग धेरै आर्ग्युमेन्ट गर्न मन पनि छैन, किनभने त मैले के भन्न खोजिराखेको छु तपाईँले बुझेको पनि छैन, त्यसमा नबुझ्नु भएको रहेछ, सायद कर्मचारीको हिसाबले होला, अलिकति छुट्टै तरिकाले नै बोल्नुभयो। ठिकै छ, तपाईँको ठाउँमा तपाईँ ठिक हुनुहुन्छ, हाम्रो ठाउँमा हामी ठिक छौँ। के भन्छ हौ, हामी त पीडित हौँ क्या, पीडित। अनि पीडितले त आवाज उठाउन पाइयो। अनि मैले यत्रो भिडियो हालेको यत्रो दिन हुँदा पनि अहिलेसम्म फोहोर उठेको छैन। अनि तपाईँ चाहिँ कमेन्ट गर्न चाहिँ बोल्नुहुन्छ अनि भन्नुहुन्छ नगरपालिका आएर भन्नुहोस् रे। मैले भिडियो हालिदिएको यत्रो दिन हुँदा त सुनवाई भएको छैन, नगरपालिका म एउटा आएर बोलेर के हुन्छ सर, ल भन्नुहोस् त। अनि यहाँ चाहिँ धेरैजनालाई के भन्छ असर पुगिसकेको छ। हामी यो घरमा हामी बस्ने होइनौँ, हामी चाहिँ भाडामा हो पसल। मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने हामी आउने टाइम मिल्दैन, बिहान 7 बजी आउँछ अरे बस, त्यही पनि के अरे हाम्रो टाइम होइन, त्यही पनि ठिकै छ, कुनै बारहरू तोकिदिनुहोस्, यो टाइममा आउँछ भनेर तोकिएको भए भए हामी आउने नै थियौँ, व्यवस्था गर्ने नै थियौँ भने। तर थाहा छ साथीहरू, यताको फोहोर नउठेको हुनाले पसलको मान्छेहरू हुन्छ कि माथि ब्याङ्कको दाइ मामा पनि हुनुहुन्छ, उहाँले चाहिँ फोहोर उठाउने गाडी कति बेला भेट्छु होला भनेर उहाँ समेत छिटो आउने गर्नुभएको छ क्या। छिटो आउने भन्नाले अलिक ढिलो नै आउनुहुन्थ्यो नि त फोहोर व्यवस्थाको लागि भने पनि गाडी भेट्छु कि भनेर छिटो आउने गर्नुभयो। म पनि यति छिटो आउने मान्छे होइन, म पनि त्यही फोहोर गाडी भेटिहाल्छु कि भनेर आएको। मैले फोहोर गाडी भेटिनँ, मामाले भेट्नुभएको रहेछ, गाड मामाले भेट्दा पनि कुहिने फोहोर मात्रै भन्नुभयो अरे। त्यस्तै हो साथीहरू, बोलेर हुनेवाला पनि केही नै होइन रहेछ, कसलाई के भन्नु। अनि के भन्नु, केही पनि भन्दिनँ ल, बोल्न पर्ने ठाउँमा बोलेकै हो, गर्न पर्ने ठाउँमा गरेकै हो, तर पनि नसुनेपछि कसको भरको के लाग्छ र। गर्मी छ, लाइन गयो, लाइन गएर अनि फ्यान लाउँदै यसो तपाईँहरूसँग गफ लाउन आएको। अनि कस्टमरहरू आउँदाखेरि त मलाई मोबाइल टेर्साउन अलिकति अप्ठ्यारो नै लाग्छ। यस्तै हो, व्यापारको मन्दी नै छ धमौली एरियामा। फेरि भाडा सुन्नुहुन्छ भने कान थुनेर ढल्न मन लाग्छ। गाह्रो छ साथीहरू, आफूले दुःख नगरी नहुने केही पनि नरहेछ। त्यही हो, अहिले म साथीभाइहरूसँग को को हुन्छ यता त हामी त गफ लाउँदै पनि बस्ने हो व्यापार नभएर। अनि त्यति बेला पनि हजुरहरूलाई आज म साथीहरूलाई पनि भेटाइदिन्छु, को कोसँग भेटिन्छ आजको दिनमा भनेर। तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, मैले घरिघरि हेलो साथीहरू,
हेलो हेलो,
welcome छ है त, welcome छ है त प्यारीहरूलाई।
हामी चाहिँ आज चाहिँ thank you.
अबे
Popcorn खाइदिइहालौँ, पपकर्न खाइदिइहालौँ, भोक लाग्यो।
ल ल, पपकर्न चाहिँ म त नर्मल खाने, चिजमा खाने होला हजुर,
नर्मल ल, नर्मलै खाने। ओइ कतिको भोक लाग्यो?
स्मल भए हुन्छ।
एउटा स्मल साइजमा हजुर।
कोक
कोक लानु तिनवटा दिनु। नर्मलको स्मल एउटा, कोक तिनवटा, 610 रुपियाँ भयो।
इधर इधर,
दिया जसले दिया नि त्यहाँ।
वेट वेट,
ऊ दे त 100 रुपियाँ दे यहाँ 500।
कस्तो हुन्छ 100 रुपियाँमा त 1000 मात्रै रहेछ नि त साथी।
देखिस्।
पानी दिनु त, पानी ल।
के अरे छ? हामी चाहिँ घर ज्वाइँ फिल्म हेर्न आएको।
लाउने अहिले तिन पाते।
ल पपकर्न भित्र पस्नु देखाइन, वेटिङमै रहेछ। धन्यवाद। ओइ कति नम्बर हो सिट?
अहिले पछि त अफ गर्न पर्छ नि त क्यामेरा।
ओके, त्यो त खोल्ने कुरै आएन नि,
फ्ल्यासै बोल्न त फ्ल्यास बाल्नु न, बल्ल त देखिन्छ।
नबाल्ने। ल फ्ल्यासले फेरि यहीँ मात्र टिप्छ, बाहिर टिप्दैन। फिल्म चाहिँ पपकर्न र कोकबाट start भइरहेछ है।
We offer an enriching campus life where diversity thrives,
पानी
पानी पनि छ अरे, छ्याम पानी देखाइदिनु त।
innovation flourishes, and academic excellence is
no पानी, ओन्ली वाटर, मिनी वाटर।
AIMS Institutes Bangalore, empowering minds since 1995.
ल है त, अब बिच बिचमा फिल्मको clip त लिन सकिँदैन, पाइँदैन। यति हो, अहिले निस्केपछि भेटौँला है त।
In the depth, I dare to overcome every hurdle and shine like a beacon.
ल हाम्रो कोक cheers हानौँ न त। ल cheers. ल खाइदियो साथी। ल यहाँ आमा ल
Presidential Graduate School, where every step leads to a new adventure.
गर्यो।
डाइरेक्टवाला त मिठो हुन्छ नि त।
है
अब फिल्म सो स्टार्ट हुँदैछ साथीहरू। मेरो साथी आयो कि आएन? ल कस्तो लाग्यो साथीहरू घर?
मैले यो सिँगै लिएर आएँ, नसकेर लिएर आएँ।
एउटा पानी पनि खाइएन क्या, एसीको हावाले पानी खान सकेन। ठिकै हो।
यता होइन, कता हो? के भन्नुभएको?
भोलि र पर्सि, ए आज र भोलि दुई दिन छुट हो। सोल्टिनीको। ल हामी चाहिँ फिल्म हेरेर नि फर्किसक्यौँ घर चाहिँ फिल्म।
ए हामी त झ्यापझुप
ए के अरे कस्तो लाग्यो अरे ल फिल्म भनिदेऊ त। ल
ठिकै लाग्यो।
ठिकै हो है, ठिकै हो, त्यस्तो साह्रो नराम्रो पनि छैन। अलिकति त्यो धेरै धुन भएर चाहिँ निन्द्रा लाग्थ्यो मलाई।
सुरुमा चाहिँ बिच बिचमा
ठिकै छ, अरूभन्दा चाहिँ अलिकति बेटर नै रहेछ अहिलेसम्म हेरेको फिल्महरूमध्ये चाहिँ। अब त हामी कहाँ जाने? खाजा खान जाने। अब हामी कहाँ जान्छौँ? खाजा खान जान्छौँ। तर साथीहरू हाम्रो चाहिँ अनप्लानिङ फिल्म हेर्न जाने कुरा भएको हो। ए मेरो त बिजोगै म यस्तो कपडा लगाएर फिल्म हेर्न पुर्याइदियो साथीहरू।
नयाँ तैँले नयाँ लगाएको होइन, नयाँ सुरुवाल होइन।
बगलमै नजिकै मयुर क्याफेमा खाजा खान जाँदैछौँ। त्यहाँको चाहिँ आज भाइरल सेट है साथीहरू, भाइरल सेट के अरे रे?
अफरमा, भाइरल सेट अफरमा होइन।
अँ हामी त्यो ट्राई गर्न जाँदैछौँ यस वर्षको भाइरल सेट। अब त्यहाँको ओनर देखाइदिन्छु ल, ह्यान्डसम छ।
नाक पनि यति ठुलो बनाउला कि त्यसो नभए
के अरे
नाक पनि यति ठुलो बनाउला कि त्यसो नभए
मयुर क्याफे।
दमौलीको भाइरल क्याफे भन्न अलि नमिल्ला कि मिल्छ?
मिलो मिलो मिलो। हेलो, उता हेर्नु तपाईँको भान्जा लुकेको। ठिक छ हौ दाइ, ठिक छ। पाएको हाम्रो खाजा
पाके दाइ
के? अँ धन्यवाद।
हो। यता बस्नु हामी कता यता
यता बस्छौँ क्याबिनमा। क्याबिन हो कि क्याबिन हो?
पुग्यो सुभाष।
आयो
अँ यता गयो बाइकमा।
फोन हाल्ने हुन्छ। हामी चाहिँ खाजा खान आएको। अब एकछिन बसेर वेटिङमा बसेर खानेछौँ।
Thank you.
अहिले अब एकैचोटि खाजा आएपछि देखाइदिन्छौँ ल। नाङ्गो सेट आयो हाम्रो मयुर क्याफेको दाइको।
तिनजनाले खान सकिन्छ त?
नसके म आइदिन्छु चार्जर।
भनेपछि डिस्काउन्ट हो त यो, त्यसमा पनि माइनस करके।
ल अट्याक केचपहरू लगाइदेऊ।
के के छ यहाँ? बफेलो विङ्स, यसलाई के भन्छ त?
त्यसलाई विङ्सको leg piece, buffalo leg piece.
Chicken leg piece, Rice, momo. ल हेर्न सक्नुहुन्छ है।
Chicken leg piece.
कोक पनि पाइन्छ माग्यो भने, किन्यो भने कोक पनि पाइन्छ।
ए यसमा, ए म त यसमै होला भनेर खुसी भएको। अझ खुसी भएको थिएन है, कोक पनि पाउँछ भन्छ यहाँ।
त्यो पर्दालाई चाहिँ
कसलाई?
यति बेच्दा अब 100 रुपियाँ आउँछ, 100 रुपियाँ आउँछ बनाउनु यति बेच्दा।
के अरे? स्टाफले छुट्याएर होला, सबै कटाएर होला नि दाइलाई।
ल केबाट स्टार्ट गर्ने होला? मोमो, नेपालीको फेभरेट मोमो।
मैले त भ्याइसक्यो सबै
म त हातले खाने मोमो त।
खाऊ न।
गर्नुभयो?
वाउ
अझ वा बाबालाई खाँदा
रेखा लजाएर खाएन नि त्यहाँ हो। मिठो रहेछ मोमो। चिकन होइन यो, चिकन पनि मिठो रहेछ,
साइज पनि चेन्ज
मिठो छ। खान मनलाई आउनु होला दमौलीको कालिका मार्गमा रहेको, प्यास्ली कालिका मार्गमा रहेको मयुर क्याफे।
मैले
नमस्तेको साइडमा
नमस्ते क्लोथिङको साइडमा।
साइडमा टक्लक्क उभिरहेको हुन्छ दाइ,
ठिकनिङ्ग बेसी देखिन्छ भनेपछि
यसो कम्मरमा हात लगाएपछि है।
खुबै जाने छ बोल्नलाई। कसरी उभिने रे?
ठिकनिङ्ग
झुसे त कहाँ भयो?
सकिएपछि आउँछ।
हुँदै चोर जान्थ्यो कि त्यस्तो फोन आउँछ।
त्यो आयो त्यसो भए।
आउनु दाइ, आउनु न, आउनु।
म त लास्टै पिज्जा आउँछ लगाउनु मिठो हुन्छ।
पिज्जा खाँदै पहिला।
नाङ्लो घुमाऊ।
ए अँ, सजिलै उपाय।
हजुरको घुम्नेवाला टेबल राख्नु त आउनु।
त्यहाँ सोचिरहेको छु तर भरे।
हामी चाहिँ टन्न खाएर भुँडी फुल्लाएर बसेको साथीहरू। यो सानो पेट पनि फुटुक्क देखिरहेको छोप्यो। यता चाहिँ हाम्रो दमौलीको वरिष्ठ मार्केटर होइसिन्छ।
चोर बजारी काम गर्दा
यस्तो मान्छे, यस्तो मान्छे देख्नु भएको छ?
है, त्यसरी
हेर्न मन लाग्यो कालिका मार्गमा आउनु, यो डेली आउँछ। हाम्रो छामा
पैसा तिर्नुपर्छ मलाई त।
के अरे?
चाहिँ गइसक्नु भयो खाजा खाएर, अब हामी जाने हो। कस्तो लाग्यो त मयुर सेट भनिदेऊ न त। नाङ्लो मिठो लाग्यो?
राम्रो लाग्यो, मिठो लाग्यो। फेरि नमिठो लाग्यो भने मोमो हिट गर्ला नि।
मोमो चाहिँ बेस्ट भएछ। मोमो चाहिँ अहिले राम्रो भएछ।
यहाँ आउनु होला। अनि त्यसपछि
मोमो चाहिँ एकदम मिठो लाग्यो।
अब दुई पिस चाहिँ अरूलाई चाहिँ खान बाँकी छ।
हेलो दाई।
मनिषा 20 भनेर प्रोमो कोड युज गरेर चाहिँ 10% डिस्काउन्ट दिनुहोस्।
त्यो त कहिले हो कहिले, अब त्यो त सम्झिने पानी सम्झिने नि।
मोमो चाहिँ दामी लाग्यो।
धन्यवाद। अब यो मोमोलाई
तर डिस्काउन्ट दिएन भने चाहिँ फेरि ट्याक्क नमस्ते क्लोथिङ स्टोरमा जाने, अनि त्यसपछि त्यहाँबाट 10% डिस्काउन्ट माग्ने है। यही भिडियोको मार्फत म भन्न चाहन्छु।
म सक्छु, 10% डिस्काउन्ट दिन सकिहाल्छु नि। कस्टमर सेटिस्फाई हुनु नै म खुसी हुनु होइन त रेखाजी?
मेरो दिदी त फेरि साह्रै चिटिक्क परेको अनुहार फेरि हेर्नु।
5 रुपियाँ खायो भने म 10 पर्छ।
यत्तिकै हँसेर चाहिँ यिनीहरूले। अब चाहिँ हामी एक लाइभ इन भन्दा पनि मैले तपाईँहरूलाई बिहानदेखि बेलुकासम्म के गर्छु भनेर देखाउनलाई भिडियो बनाएको थिएँ।
ए वरिष्ठ साहुलाई पनि देखाउँ न।
आज चाहिँ फिल्म हेर्न गइयो।
यहाँ ह्यान्डसम भएर।
दाँत बाजेको टरेको पनि देखायो
अँ त्यो त गरिनँ, त्यो त गरिनँ, होइन पछि गरौँला।
पर्दैन
त्यस्तै हेर्न मन लाग्यो हजुरलाई, त्यस्तै हेर्न मन लाग्यो।
समझ गयो।
होइन। त्यहाँ बिहानबाट बेलुका के गर्छ भनेको
बिहान बेलुका भन्दा पनि दिनभरि क्या हो, पसल कहाँ के गर्न जान्छु भनेर बनाएको थिएँ, तर त्यति राम्रो बनाउन सकिनँ, त्यति
जाउँ दुइटा मोमो अर्कोचोटि आउँदाखेरि पर्दैन,
होइन अहिले
राम्रो भिडियो बनाउन सकिनँ, त्यही पनि माया गरिदिनु होला।
होइन अहिले हुँदैन, आज खान मन लागेको छैन, अर्कोचोटि।
धन्यवाद,
धन्यवाद।
हेर
अहिलेलाई चाहिँ बाई बाई। बाई बाई भन्दा पनि भरे कहाँसम्म जान्छु त्यो पनि देखाउने कोसिस त गर्छु। अहिले चाहिँ बाई बाई। अझै आनन्द।
त मक्की छ नि भात त।
कस्तो मक्सान भिडी खिच्दा मक्सान त।
एकदम स्लिम हो म त, एकदम पेट सेट केही छैन।
ए आमा, त्यो सास फेऱ्यो भने काम हुन्छ।
अङ्कल अङ्कल
सोही
अङ्कल जाउँ अब।
अङ्कल त अङ्कलै हो नि।
नेपाली त्यही नगरौँ।
कोही त अङ्कल होइन।
1000 रुपियाँ चाहिँ क्युआर गरिराख नि।
अहिले चाहिँ साथीहरू म घर आइसकेँ। घर आएर भिडियो इन्ड गर्छु भनेको थिएँ, यस्तै भयो। यी यता यी एउटा हाँसिदेऊ अब सानो आम्बो। अहिले चाहिँ म घर आइसकेँ। यस्तै हो, दिनमा त के के भयो भयो, आज त फिल्म हेर्न गयो अनि दिउँसो के के भयो भनेर देखाउनै पाइएन, फिल्म हेरेरै गयो आजको दिन चाहिँ। ल साथीहरू, अब अरू कुनै दिन पनि यसरी भिडियो माया गरिदिनु भयो भने चाहिँ म फेरि अर्को भिडियो लिएर आउने छु। अहिलेलाई चाहिँ bye bye, see you.